राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न गृहमन्त्री लेखकलाई शेखर कोइरालाको सुझाव। रासपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने अब कहिलेसम्म थुनामा, हेर्नुहोस् आजको समाचारमा। प्रधानमन्त्रीले भेटे पोखरा जेलमा खाना खुवाउने राममाया दिदी। डिजिटल भिसा प्रकरणबारे गृहमन्त्री बोले, जुन दिन मेरा हातले गलत काम हुन्छ त्यो दिनदेखि राजनीतिमा देखा पर्दिन। माओवादीका अध्यक्ष प्रचण्ड भन्छन्, हामीले संविधान निर्माणकै बेला भनेका थियौं, यसले देशलाई स्थिरता दिँदैन। जनताको अधिकारका नाममा नागरिकमाथि गोली प्रहार गर्नु माओवादीको हिंसाको चरम कायरता भएको कंग्रेस नेता सिटौलाको भनाई। पर्यटन प्रवर्धनका लागि प्राकृतिक र धार्मिक सम्पदाको प्रभावकारी रूपमा उपयोग गर्न जरुरी रहेको उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको भनाई। समृद्धिको आधार जलविद्युत क्षेत्र हो, मुख्य प्राथमिकता राखेर बजेट ल्याउनु पर्ने इप्यानको भनाई। कंग्रेस सभापति देउबा भन्छन्, कंग्रेसकै लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्तिहरू नगण्य छन्। देउबाको प्रशंसा गर्दै गुरुङले भने, रिस गरेर हुन्छ, 5 पटक प्रधानमन्त्री बन्नुभयो, अझै बन्न सक्नुहुन्छ। सामाजिक सञ्जाल र आम सञ्चारमा न्यायाधीशको मानमर्दन नगर्न सर्वोच्चको आदेश। उपसभापति र महामन्त्रीको पदपूर्ति गर्न रासपा नेता यज्ञमणिको सुझाव। पूर्व पश्चिम राजमार्गको दाउन्नेमा 11 घण्टापछि एकतर्फी सडक सुचारू। नागढुङ्गा नौबिसे सडक शनिबारदेखि दैनिक 4.5 घण्टा बन्द। अविरल वर्षाका कारण पहिरो खस्दा कालीगण्डकी करिडोर अवरुद्ध। जनता समाजवादी पार्टी नेपालले भन्यो, लोकतान्त्रिक व्यवस्थाको विकल्प राजतन्त्र हुनै सक्दैन। कुलिङ पिरियडको प्रावधान यथावत रहने मन्त्री गुप्ताको भनाई। प्रधानमन्त्री, मन्त्री र सांसदका छोराछोरीहरूलाई समावेशीमा रोक्नुपर्ने माओवादी नेता पुनको भनाई। गत वर्ष नक्खु खोलाले बगाएका बाउछोरी बचाउने चणिक लाललाई गणतन्त्र दिवसका दिन 1.5 लाख पुरस्कार दिइँदै। 10 महिनामा झण्डै 4000 वटा विरोधका कार्यक्रम, 50 करोड बढीको क्षति। कम्बोडियामा अलपत्र 2 नेपालीको उद्धार। 4वटा वायुको प्रभाव शनिबारदेखि सातै प्रदेशमा वर्षाको सम्भावना। कान्ति लोकपथ अवरुद्ध, वैकल्पिक सडक प्रयोग गर्न सुझाव। शीर्ष 2 को होडमा रहेको आरसीबी हैदराबादसँग पराजित। अमेरिकामा नबनाइएका स्मार्टफोनहरूमा सम्भावित कर लगाउने ट्रम्पको चेतावनी। वेस्ट बैंकको बुर्किङ गाउँमा इजरायलीहरूले घर र कार जलाए। जलवायु सूचना सेवालाई सुदृढ पार्न जाम्बियाद्वारा राष्ट्रिय योजना तय। यस वर्ष 30 वर्ष यताकै धेरै वर्षा हुने, हिमाली क्षेत्रमा हिम पहिरोदेखि हिमताल विस्फोटन हुन सक्ने चेतावनी। युक्रेन र रुसबीच सबैभन्दा ठूलो कैदी आदान प्रदान। पाकिस्तानी हिरासतबाट रिहा भएका बीएसएफ जवान घर पुगे। जर्मनीमा चक्कु प्रहार गर्दा 17 जना घाइते, 1 जना महिला पक्राउ। र हार्वर्ड विश्वविद्यालयमा अन्तर्राष्ट्रिय विद्यार्थीमाथि रोक लगाउने ट्रम्प प्रशासनको निर्णय विरुद्ध मुद्दा लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई नैतिकताको आधारमा राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न सुझाव दिनुभएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै कोइरालाले अध्यागमन विभागमा भएको भ्रष्टाचारका विषयमा कुरा उठिसकेपछि नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिन उपयुक्त हुने उहाँले धारणा व्यक्त गर्नुभएको छ। नैतिकताको हिसाबमा म क्लियर छु, मैले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, त्यसले मोरल स्टाटस देखिन्छ। उहाँले विगतमा पनि केही मन्त्रीहरूले राजीनामा दिएर छानबिनमा सघाएको र मन्त्री लेखकले राजीनामा दिँदा उहाँकै नैतिकतामा सघाउ पुग्ने पनि बताउनु भएको छ। नेता कोइरालाले संवैधानिक निकायहरू सचिवहरूको रिटायरमेन्ट क्लब जस्तो बनेकाले कर्मचारीहरूको लागि कुलिङ पिरियड अत्यावश्यक रहेको धारणा पनि राख्नु भएको छ। उहाँले लोकतन्त्रलाई मुख्य लक्ष्य बनाउने राजनैतिक दलहरूले जनमत संग्रहबाट डराउन नहुने जिकिर गर्नुभएको छ। उहाँले कंग्रेस, एमाले र माओवादी एकजुट भएर हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाबारे जनमत संग्रह गराउन सक्नुपर्ने पनि धारणा राख्नुभयो। त्यस्तै नेता कोइरालाले 2082 सालको मङ्सिरमा नै नेपाली कंग्रेसको महाधिवेशन हुनुपर्ने आफ्नो अडान कायम रहेको र कार्यकर्ताहरूलाई महाधिवेशनका लागि दबाब दिन आग्रह पनि गर्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले राजावादी समूहका 4 शीर्ष नेताहरूलाई मिलेर अगाडि बढ्न सुझाव दिनुभएको छ। बिहिबार सोल्टी होटलमा मध्याह्न 12 बजेदेखि 2:30 बजेसम्म संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देल, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टसँग लन्च मिटिङ गर्नुभएका उहाँले एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्नुभएको हो। ती समूहहरूले राजसंस्था पुनर्स्थापनाको माग लिएर यही जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन घोषणा गरेका छन्। सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना, संघीयता खारेजी लगायतका विषय उठाएर आन्दोलन गर्न लागेको हो। निर्णायक भनिएको उक्त आन्दोलनमा बलियो उपस्थिति देखाउन राजावादी चारै समूहलाई एकै ठाउँमा उभ्याएर एकीकृत शक्ति बनाउन ज्ञानेन्द्र आफै सक्रिय हुनुभएको छ। सोल्टीमा पुगेका नेताहरूसँग सामान्य शिष्टाचार गरेपछि ज्ञानेन्द्रले कुराको सुरुवात देशको समग्र स्थितिबाट थाल्नुभयो। देशको अवस्था ठिक छैन, यसमा उहाँको चिन्ता देखियो। यो समस्या समाधान गर्न बलियो बनेर जानुपर्छ, सहभागी एक नेताले नेपाल खबरसँग बताएका छन्। अर्का नेताका अनुसार यसपटक ज्ञानेन्द्र शाहले एकीकृत शक्तिमा जोड दिनुभएको छ। त्यसकै लागि उहाँले पछिल्ला दिन राजनीतिक दलका शीर्ष नेता भेटघाट गरिरहेको उक्त नेताले दावी गरेका छन्। राष्ट्रवादी प्रजातन्त्रवादी शक्तिहरू बलियो भयो भने राष्ट्रियता बलियो हुन्छ, प्रजातन्त्र ट्र्याकमा आउँछ। ज्ञानेन्द्रको भनाई उद्धृत गर्दै ती नेताले भने, शक्ति निर्माणमा ध्यान देऊ, आपसी समझदारी बनाएर जाऊ र एकै ठाउँमा बसेर जनतालाई सन्देश देऊ। सोल्टी होटल ज्ञानेन्द्रकै सेयर स्वामित्व भएको होटल हो। जनता निराश छन्, देशको आर्थिक अवस्था बिग्रेको छ, युवाहरू देश छोडेर पलायन भए, देशमा देखिएका सबै समस्या समाधान गर्न लाग्नुपर्ने बेला आयो। ज्ञानेन्द्रको थप भनाई उद्धृत गर्दै ती नेताले भने, तिमीहरू एक ठाउँमा बसेर काम गर, नयाँ शक्ति निर्माण हुन्छ। शक्ति निर्माण गर्नेतिर ध्यान देऊ, राष्ट्रवादी प्रजातन्त्रवादी शक्ति निर्माणमा ध्यान देऊ, यसले जनतामा आशा जगाउँछ। भेटमा सहभागी संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले आफूहरू आन्दोलन सफल पार्ने प्रयासमा रहेको बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले मिल्न सुझाव दिएको उहाँले पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले श्री 5 ज्ञानेन्द्रसँग भेटघाट गरेका थियौँ, सबै राम्रै छ, उहाँ पनि कार्यक्रम सफल होस् भन्नेमा हुनुहुन्छ। सुवेदीले भन्नुभयो, मिलेर जानु त सबैले भन्छन्, राजाले भन्ने नै भए। उहाँले हामीलाई खुवाउन बोलाउनु भएको हो, तिमीहरूले धेरै परिश्रम गर्यौ भनेर सुवेदीले ठट्टा गर्नुभयो। उहाँले हामीलाई खुवाउन बोलाउनु भएको हो, तिमीहरूले धेरै परिश्रम गर्यौ भनेर। आन्दोलन कस्तो हुन्छ 15 जेठमा थाहा हुने उहाँले बताउनुभयो। राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टले राजासँगको भेटबारे केही खुलाउन चाहनु भएन। वैशाख 5 गते राप्रपाका 7 नेतालाई निर्मल निवास बोलाएर लन्च मिटिङ गर्नुभएका ज्ञानेन्द्रले त्यसयता विभिन्न राजावादी दलका नेताहरूसँग छुट्टा छुट्टै भेटघाट गर्नुभएको छ। वैशाख 15 गतेदेखि नगरकोटको सोल्टी रिसोर्टमा 12 दिन बस्दा पनि ज्ञानेन्द्रले राजावादी दलका शीर्ष नेतासहित दोस्रो र तेस्रो तहका नेताहरूसँग भेटघाट गर्नुभएको थियो। ज्ञानेन्द्रसँग पटक पटक भएको भेटपछि सुवेदीको नेतृत्व मानेर आन्दोलनमा जान राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका प्रमुख केशरबहादुर विष्ट तयार भएका थिए। सर्वोच्च अदालतले शुक्रबार बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालतको आदेशलाई सदर गर्यो। जिल्ला अदालतको आदेश उच्च अदालतले बदर गरी रविलाई थुनामा पठाएकोमा सर्वोच्च अदालतले सदर गरेको हो। अब कम्तीमा पनि रूपन्देही जिल्ला अदालतबाट मुद्दाको टुङ्गो नलाग्दासम्म रवि थुनामा बस्नुपर्ने हुन्छ। जिल्ला अदालत रूपन्देहीले उहाँलाई दोषी ठहर गरेमा तोकिए बमोजिमको कैद सजाय भोग्नुपर्ने हुन्छ, तर सफाई दिएमा उहाँ थुनामुक्त हुनुहुनेछ। जिल्ला अदालतमा विचाराधीन मुद्दा टुङ्गिन छिटोमा पनि केही महिना लाग्नेछ। रवि लामिछाने विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मात्रै सहकारी ठगीको मुद्दा छैन। कास्की, चितवन र काठमाडौँ जिल्ला अदालतमा पनि उहाँ विरुद्ध सहकारी ठगी मुद्दा विचाराधीन अवस्थामा रहेको छ। ती सबै जिल्ला अदालतबाट धरौटीमा छुट्नुभएका उहाँ विरुद्ध सरकारी वकिलहरू उच्च अदालत गएका छन्। यदि अरू उच्च अदालतले धरौटीमा छाडे पनि सर्वोच्चको आदेशका कारण उहाँ थुनामा बस्नुपर्ने हुन्छ। थुनामा राख्ने आदेश गरेर सर्वोच्चले तिनलाई सदर गर्यो भने अरू मुद्दा नटुङ्गिँदासम्म पनि रवि थुनामै बस्नुपर्नेछ। रवि लामिछानेले अब अरू तीनवटा मुद्दामा यसैगरी सर्वोच्च अदालतको आदेशको सम्मान गर्नुपर्नेछ। ती मुद्दामा उहाँकै पक्षमा आदेश आएमा पनि बुटवलको मुद्दा फैसला नभइन्जेलसम्म पनि उहाँ थुनामा बस्नुपर्ने विवरण माथि नै उल्लेख भइसकेको छ। अरू मुद्दामा पनि उहाँलाई थुनामा राख्ने आदेश भए उहाँको थुना अवधि अझै लम्बिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पोखरा बस्दा खाना लिएर भेट्न आउने स्थानीय राममाया रानाभाटलाई भेटेको तस्बिर सार्वजनिक गर्नुभएको छ। शुक्रबार फेसबुक मार्फत तस्बिर सार्वजनिक गर्नुभएको हो। पोखरा महानगरपालिका वडा नम्बर 16 द्वीपमा बसोबास गर्ने राममाया रानाभाट दिदी 83 वर्षकी हुनुहुन्छ। प्रधानमन्त्री ओलीले लेख्नुभयो, निरङ्कुश पञ्चायती कालमा मलाई बिना अभियोग जेल राख्ने काममा काठमाडौँको नक्खु जेलबाट 2039 साल माघ 3 गते पोखरा जेल सारिएको थियो। अभियोग केही थिएन, शान्ति सुरक्षा खलल पार्ने आशंका भनिएको थियो। 3 वर्षसम्म पोखराको जेलमा बस्दा राममाया दिदीले आफूलाई कहिलेकाहीँ खाना लिएर भेट्न आएको उहाँले सम्झिनु भएको छ। उहाँ मलाई बाबु भनेर सम्बोधन गर्नुहुन्छ। आज पोखरा जाँदा उहाँसँग भेट भयो, सन्चो बिसन्चो कुराकानी भयो। यसअघि पोखरा जाँदा पनि भेटेको थिएँ। राममाया दिदीसँग भेटेर खुसी लागेको छ, प्रधानमन्त्री ओलीले लेख्नुभयो। गृहमन्त्री रमेश लेखकले भिजिट भिसाको सम्बन्धमा आफूमाथि लागेको आरोपबारे चिन्ता गर्नुपर्ने कारण केही नभएको बताउनु भएको छ। शनिबार धनुषा जिल्लास्थित नेपाली कंग्रेसको पार्टी कार्यालयमा कार्यकर्तासँग गरेको छलफलका क्रममा उहाँले आफूमाथि लागेको आरोपबारे 2-4 दिनमा बोल्ने बताउनु भएको हो। आफूमाथि उठेका सबै विषयलाई ठिक ढङ्गले आफ्नो कुरा राख्ने उहाँले बताउनुभयो। एकजना कार्यकर्ताले तपाईँ चक्रव्यूहमा त फँसेको होइन भनेर सोधेको प्रश्नको जवाफ दिँदै गृहमन्त्रीले भन्नुभयो, केही दिनदेखि भिजिट भिसासँग जोडेर मेरो बारेमा सामाजिक सञ्जालमा लेख्ने काम भइरहेको छ। 2-3 दिन किन चुप लागेर बसेको थिएँ, यो कहाँबाट कसरी किन भइरहेको छ भनेर खोजिराखेको थिएँ। यस विषयमा मैले धेरै कुरा थाहा पाइसकेको छु। काठमाडौँ गइसकेपछि मेरो मन्त्रालयले विज्ञप्ति निकाल्छ र 2-4 दिनमा आफै पनि केही कुरा बोल्छु अनि देशभरका साथीहरूलाई प्रष्ट हुन्छ। त्यसो हुनाले त्यतातिर अहिले धेरै बोल्दिनँ। म एउटै कुरा के भन्छु भने जीवनभरि राजनीति गर्दा पार्टीको साथीहरूको मन सानो हुने, टाउको निहुरिने काम गर्दिनँ। जुन दिन मेरो हातले कुनै गलत काम हुन्छ त्यो दिनदेखि म राजनीतिमा देखा पर्दिनँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा नयाँ क्रान्तिको आवश्यक रहेको बताउनु भएको छ। मध्यपहाडी लोकमार्ग अन्तर्गत शनिबार कास्कीको रानीपौवामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै देशमा नयाँ क्रान्तिको आवश्यकता रहेको निष्कर्षसहित आफूहरू अभियानमा निस्केको बताउनु भएको छ। उहाँले भन्नुभयो, देशलाई नयाँ क्रान्तिको आवश्यकता छ भन्ने कुरा सोचेर सम्झेर अभियान थालेका हौँ। हामीले पहिल्यै संविधान सभाबाट संविधान निर्माणको बेलामा भनेका थियौँ, यो संविधान जे जस्तो बन्दैछ यसले स्थिरता दिँदैन, यसले देशलाई आर्थिक समृद्धिलाई ठिक ढङ्गले अगाडि बढाउन सक्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिसकेपछि राजनीतिक स्थायित्व काम गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेका थियौँ, तर कङ्ग्रेस र एमाले असहमति राखे। हामी त्यसमा अडिएर बस्दा फेरि संविधान नबन्ने र देश ठुलो भुमरीमा पर्ने देखेर हामीले नोट अफ डिसेन्ट लेखेर मानेका थियौँ। उहाँले संविधान संशोधनको बेलामा अब फेरि यो मुद्दालाई लिएर जनतामा जाने बताउनु भएको छ। उहाँले आफू नेतृत्वको सरकारले गरेको काम र अहिले अभियानको क्रममा जनताले गरेको अपिलले देश माओवादीमय बन्दै गइरहेको दावी समेत गर्नुभयो। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले जनताको अधिकारका लागि भन्दै आम नागरिकमाथि गोली प्रहार गर्नु माओवादीको हिंसाको चरम कायरता भएको टिप्पणी गर्नुभएको छ। शनिबार नेपाली कंग्रेस स्याङ्जाका पूर्व सभापति स्वर्गीय खगेन्द्र राज रेग्मीको प्रथम स्मृति सभालाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनताको अधिकारका नाममा समाजमा विकासका लागि महत्त्वपूर्ण प्रभाव खेल्न सक्ने व्यक्तिहरूमाथि गोली प्रहार गर्नु तत्कालीन समयमा माओवादीको हिंसाको चरम कायरताको चिन्ह भएको उहाँले बताउनुभयो। त्यस प्रकारका घटनाबारे चर्चा गर्दा माओवादीका नेताहरूले गल्ती गरेको महसुस गर्ने पनि उहाँले दावी गर्नुभएको छ। नेता सिटौलाले स्वर्गीय रेग्मीले कंग्रेस पार्टी निर्माणमा पार्नुभएको प्रभाव र संगठन निर्माणमा देखाउनु भएको बाटोमा हिँड्न सके मात्रै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले राजनीतिमा त्याग गरेको कुराको मूल्य खोज्न नहुने बताउनु भएको छ। शनिबार नेपाली कंग्रेस स्याङ्जाका पूर्व सभापति स्वर्गीय खगेन्द्र राज रेग्मीको प्रथम स्मृति सभालाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिमा के पाए के गुमाए भनेर औँला गनेर हिसाब गरेर बस्न नमिल्ने बताउनुभयो। उहाँले राजनीतिमा आफ्नो कर्तव्य, गन्तव्य आफ्नो लक्ष्य हुने भन्दै लक्ष्य र गन्तव्य देश र जनताको लक्ष्य हुनुपर्ने बताउनु भएको छ। पार्टीका सभापति शेरबहादुर देउवा राजनैतिक यात्राका क्रममा अटल खटेको परिणाम त 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो र अझै प्रधानमन्त्री बन्न सक्ने बताउनुभयो। दुःख अटल यात्राले सम्भावनाका ढोकाहरू खुल्दै जाने उहाँले बताउनु भएको छ। उपसभापति गुरुङले राजनीतिक अविरल यात्रा भएकाले राजनीतिमा आँधीबेरी चल्दा पनि त्यसलाई छिचोल्दै अगाडि बढ्न सक्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पर्यटन प्रवर्धनका लागि प्राकृतिक र धार्मिक सम्पदाहरूको प्रभावकारी रूपमा उपयोग गर्न जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले नेपाल प्राकृतिक र धार्मिक रूपमा धनी देश भए पनि त्यस अनुसारको लाभ लिन नसकिएको बताउनु भएको छ। नेपालमा सगरमाथा, लुम्बिनी, पशुपतिनाथ र मुक्तिनाथ जस्ता विश्व प्रसिद्ध पर्यटकीय स्थलहरूको देश भए पनि त्यसको लाभ उठाउन नसकिरहेको बताउनुभयो। उहाँले नेपाल उद्योग वाणिज्य महासंघ पर्यटन पूर्वाधार निर्माणमा कटिबद्ध भएर लागिरहेको समेत स्पष्ट पार्नु भएको छ। उहाँले सातै प्रदेशमा पर्यटन पूर्वाधार निर्माणको कार्य अगाडि बढिरहेको समेत बताउनुभयो। अध्यक्ष ढकालले पर्यटन प्रवर्धनले नेपालको आर्थिक वृद्धिमा टेवा पुर्याउने उल्लेख गर्दै सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको पनि स्पष्ट पार्नु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्यानका वरिष्ठ उपाध्यक्ष मोहन कुमार डाँगीले देशलाई समृद्धिको बाटोमा लैजान सक्ने जलविद्युत क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर सरकारले आगामी वर्षको बजेट ल्याउनु पर्ने बताउनु भएको छ। बजेटमा निजी क्षेत्रको अपेक्षाबारे कुराकानी गर्दै उहाँले जलविद्युत क्षेत्रले नै यो मुलुकलाई समृद्धिको दिशामा डोर्याउन सक्ने भएकाले बजेट छरेर नल्याउन आग्रह गर्नुभयो। उहाँका अनुसार मन्त्री परिषदद्वारा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने योजना स्वीकृत भएर कार्यान्वयनमा गइसकेकाले बजेट सोही अनुसार आउनुको विकल्प छैन। उहाँले जलविद्युत क्षेत्रमा नेपाल सरकारले निजी क्षेत्रलाई प्रवेश गराएर पछुतो माने जस्तो आफूलाई नलाग्ने बताउनुभयो। देशको क्षमता 2057मा 254 मेगावाट थियो, अहिले 3500 मेगावाट पुगेको छ। यस अर्थमा निजी क्षेत्रले 25 वर्षमा देशलाई मुलुकलाई लोडसेडिङ मुक्त गराउन दिएको योगदानलाई सरकारले सराहना गर्नुपर्ने डाँगीले बताउनु भएको छ। उहाँका अनुसार पहिले पहिले थोरै थोरै आयोजनाहरू बन्ने गर्थे, थोरै मात्रामा मानिसहरू जलविद्युतमा जोडिएकाले क्रमशः यो क्षेत्र अहिले व्यापक बनेको छ। 91वटा आयोजनाहरू लिस्टिङ भएका छन्। सेयर आइपिओको इस्यु उठिरहेको छ। करिब 55वटा प्रोजेक्टहरू त्यहाँ पनि रहेका छन्। यस अर्थमा यो क्षेत्र ठूलो भएको र यो क्षेत्र ठूलो भएपछि समस्या पनि धेरै ठूला ठूला आइरहेको उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कंग्रेसकै लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्तिहरू नगण्य रहेको बताउनु भएको छ। शनिबार नेपाली कंग्रेस स्याङ्जाका पूर्व सभापति स्वर्गीय खगेन्द्र राज रेग्मीको प्रथम स्मृति सभालाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वर्गीय रेग्मी त्यागी र कुनै किसिमको लोभ लालच नभएको व्यक्ति रहेको पनि स्पष्ट पार्नुभयो। पार्टीमा यस्ता व्यक्तिहरू धेरै कम रहेको उहाँको भनाइरहेको छ। स्वर्गीय रेग्मीले हृदयबाटै समर्पित भएर कंग्रेस बढाउन र कंग्रेस बनाउन लाग्नु भएको बताउनु भएको छ। सभापति देउवाले स्वर्गीय रेग्मीको बारेमा लेखहरू लेखेर आम जनमानसमा उहाँको छविबारे उजागर गर्न जरुरी रहेको पनि बताउनुभयो।
न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले सामाजिक सञ्जाल र सञ्चार माध्यममा न्यायाधीशहरूको मानमर्दन नगर्न भनेको हो। राजसभा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने र उहाँका व्यावसायिक साझेदार छविलाल जोशीलाई थुनामै राख्ने अदालतको आदेश सदर गर्दै सर्वोच्चले यस्तो चेतावनी दिएको हो। बहसका क्रममा विद्वान नायब महान्यायाधिवक्ता र जायरवालाका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता एवं अधिवक्ताहरूले उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट आदेश गर्ने माननीय न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लाञ्छनापूर्ण अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकाले सोतर्फ यस इजलासको गम्भीर ध्यान आकर्षण भएको छ। आदेशमा लेखिएको छ, अदालतबाट भएका आदेश स्वयं फैसलाहरू उप स्वच्छ र रचनात्मक टीका टिप्पणी सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मानमर्दन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध हुन जाने भएकोले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि आदेश जारी गरिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता एवं अधिवक्ता यज्ञमणि नेउपानेले पार्टी उपसभापति लगायत रिक्त पदपूर्ति गर्न प्रस्ताव गर्नुभएको छ। नेता नेउपानेले सर्वोच्च अदालतको आदेशअनुसार अब पार्टी सभापति रवि लामिछाने अब केही समय बाहिर आउने सम्भावना नरहेको भन्दै उहाँले अन्य खाली भएका मुख्य पद पूर्ति गर्न सुझाव दिनुभएको हो। मुख्य पदहरू रिक्त हुँदा पार्टीलाई अगाडि बढाउन नसकिने भन्दै उहाँले महाधिवेशनसम्मका लागि पदपूर्ति गर्न माग गर्नुभएको छ। पार्टीका कार्यवाहक सभापति डीपी अर्याल र उपसभापति स्वर्णिम वाग्लेलाई सुझाव पत्र पठाउँदै उहाँले रिक्त रहेका महामन्त्री, सहमहामन्त्रीका साथै केन्द्रीय सदस्य पदहरूको पदपूर्ति गर्नुपर्ने भन्नुभयो। यसका साथै संसदीय दलको नेता चयन गर्ने, सम्पूर्ण विभाग तथा समितिहरूलाई पूर्णता दिने, शुभेच्छुक संगठन सबै निकायमा अविलम्ब निर्माण गर्ने र ती शुभेच्छुक संगठनहरू भातृ संगठनको रूपमा नरही स्वायत्त प्रकृतिका रहने, 2079 सालमा प्रतिनिधि सभाको निर्वाचन लडेका उम्मेद्वारहरूलाई प्राथमिकता साथ उचित प्रतिनिधित्व गराउन पनि उहाँले माग गर्नुभएको छ। नेउपानेले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग गर्ने र त्यसका लागि सदन तथा सडकबाट सङ्घर्ष सुरु गर्नुपर्ने विषय पनि उठाउनु भएको छ। नेउपाने रासपामा यसअघि अनुशासन आयोगका कार्यवाहक प्रमुख हुनुहुन्थ्यो। महाधिवेशन हुने भनेपछि महामन्त्रीमा आकांक्षी भएर उहाँले राजीनामा दिनुभएको थियो। सडक भाँसिएर गए रातिदेखि अवरुद्ध पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बर्दघाट दाउन्ने सडक खण्ड 11 घण्टापछि एकतर्फी रूपमा सञ्चालनमा आएको छ। गए राति 11 बजेदेखि पूर्ण रूपमा अवरुद्ध पूर्व पश्चिम जोड्ने एकमात्र सडक बिहान 11 बजेदेखि एकतर्फी रूपमा सञ्चालनमा आएको हो। मुख्य सडक अवरुद्ध भएपछि पश्चिमबाट पूर्वतर्फ जाने सवारी साधन बर्दघाटमा र पूर्वबाट पश्चिमतर्फ आउने सवारी साधन दुम्कीबास क्षेत्रमा रोकिएका थिए। सङ्घीय राजधानीको प्रदेशबिन्दु नागढुङ्गाको नौबिसे सडक खण्ड शनिबारदेखि हरेक दिन दिउँसो 4.5 घण्टा बन्द हुने भएको छ। नारायणगढ मुगलिन सडक योजना पूर्वी खण्डले शनिबारदेखि यही जेठ 25 गतेसम्म बिहान 10:30 बजेदेखि अपराह्न 3:30 बजेसम्म उक्त सडक बन्द गर्ने काम थालेको जनाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले काठमाडौँ र धादिङ जिल्ला प्रशासनसँगको समन्वयमा उक्त निर्णय भएको जानकारी दिनुभएको छ। आयोजनाले नागढुङ्गा पिपलामोड खण्ड निर्माणका लागि सडक बन्द गर्नु परेको बताएको हो। नारायणगढ मुगलिन सडक योजना पूर्वी खण्डले काठमाडौँबाट जाने सवारी साधन नागढुङ्गा र नौबिसेबाट काठमाडौँ आउने सवारी साधन खानी खोलामा रोकिने जानकारी दिएको छ। प्रहरीले विकल्पमा धार्के सीतापाइला तथा टोखा छहरे त्रिशुली कल्छी सडक खण्ड प्रयोग गर्न पनि अनुरोध गरेको छ। अविरल वर्षाका कारण पहिरो खस्दा राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिरोड अवरुद्ध भएको छ। शुक्रबार साँझदेखि परेको वर्षाका कारण करिरोडको बागलुङ नगरपालिका 10 दबल्याङमा पहिरो खस्दा करिरोड अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक केशव थापाका अनुसार करिरोड अवरुद्ध हुँदा लामो तथा छोटो दूरीका सवारी साधनहरू ठप्प भएका छन्। मेसिन ल्याएर सडक खुलाउने प्रयास भइरहेको प्रहरी निरीक्षक थापाले जानकारी दिनुभएको छ। सडक अवरुद्ध हुँदा सदरमुकामसँग दक्षिण बागलुङको सिधा यातायात विच्छेद भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले गणतान्त्रिक व्यवस्था 21औं शताब्दीको उन्नत राजनैतिक व्यवस्था भएको बताउनु भएको छ। राजसंस्था पुनर्स्थापनाका लागि भन्दै राजावादीहरूले गर्न लागेको प्रदर्शनबारे टिप्पणी गर्दै बस्नेतले हरेक नागरिक समान हुने र नागरिक नै सार्वभौम हुने लोकतान्त्रिक व्यवस्थाको विकल्प राजतन्त्र हुनै नसक्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, आधुनिक नेपालको अस्तित्व प्रारम्भ भएदेखि आजसम्म भएका राजनैतिक आन्दोलन, सङ्घर्ष, बलिदानी र परिवर्तनबाट प्राप्त राजनैतिक उपलब्धिहरूमध्ये गणतान्त्रिक व्यवस्था नेपाल र नेपालीका लागि महत्त्वपूर्ण र ऐतिहासिक राजनैतिक उपलब्धि हो। यो व्यवस्थाले वंश विशेषमा ज्येष्ठताको आधारमा श्रेष्ठता तय गरिने प्रणालीको अन्त्य गरेको छ। गणतन्त्रको घोषणासँगै देशमा शान्ति पुनर्बहाली भएको कुरामा जोड दिँदै संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु सबै नेपालीको साझा कर्तव्य भएको बताउनुभयो। जनप्रतिनिधि मार्फत राज्य संस्थामा जनताको पहुँच र अधिकार स्थापित गर्न सकिने यो लोकतान्त्रिक व्यवस्थालाई व्यवस्थित र समृद्ध गर्नुपर्ने उहाँले धारणा राख्नु भएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा राखिएको 2 वर्षे कुलिङ पिरियडको प्रावधान यथावत रहने बताउनु भएको छ। कुलिङ पिरियड विरुद्ध सरकारका सचिवहरूदेखि मुख्य सचिवसम्मले विरोध जनाइरहेका बेला मन्त्री गुप्ताले उक्त व्यवस्था फेरबदल नभई ऐनका रूपमा आउने स्पष्ट पार्नु भएको हो। मुलुकमा सुशासन कायम राख्न र कर्मचारीहरूलाई जवाफदेही बनाउने उद्देश्य अनुसार उक्त प्रावधान राखिएकाले संशोधन नहुने उहाँको भनाइरहेको छ। नयाँ प्रावधानले सार्वजनिक सेवामा रहँदा समाजसँग टुटेको आफ्नो सम्बन्ध नवीकरण गर्ने तथा समाजको यथार्थ बुझ्ने मौका कर्मचारीहरूलाई सिर्जना हुने भएकाले सकारात्मक रूपमा लिनुपर्ने मन्त्री गुप्ताको भनाइरहेको छ। उहाँले कुलिङ पिरियड राख्ने विषयमा सबै राजनैतिक दलका नेताहरू समेत सहमत भएको स्मरण गराउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले हालै पारित गरेको संघीय निजामती सेवा विधेयकमा निजामती कर्मचारीहरूले माथिल्लो तहबाट अवकाश पाएपछि संवैधानिक, कूटनीतिक र राजनैतिक पदमा नियुक्ति खान 2 वर्ष कुर्नुपर्ने गरी कुलिङ पिरियड राखिएको छ। उक्त प्रावधानप्रति सचिव र मुख्य सचिवहरूले असन्तोष प्रकट गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले 10 वर्षे जनयुद्धले एकात्मक र एकीकृत सामन्ती व्यवस्थाका कारण पछि पारिएका समुदाय र क्षेत्रका जनतालाई राज्यमा बराबरी हकदार बनाएको बताउनु भएको छ। मगर राष्ट्रिय मुक्ति मोर्चा रम्भा र पूर्व खोला गाउँपालिका पाल्पाको संयुक्त भेलालाई पाल्पाको झोकदीमा सम्बोधन गर्दै पुनले सबै क्षेत्र, जाति र समुदायका नागरिक राज्यका नजरमा समान भएको विषय संविधानमा लेखेको मात्र नभई कार्यान्वयनमा आइसकेको बताउनुभयो। 1 लाख हाराहारीमा रहेको निजामती प्रशासनमा 28,000 महिलाको प्रवेश भएको तथा सरकारी अड्डामा दलित, जनजाति, मधेसी र थारू कर्मचारीहरू भेटिने गरेको उहाँले उल्लेख गर्नुभएको छ। यद्यपि पुनले प्रधानमन्त्री, मन्त्री, सांसद, राजदूत, सचिव र सहसचिव भइसकेका र उत्पीडित समुदाय र जनजाति भित्रका धनी मानिसले समावेशी कोटाबाट अवसर लिने प्रवृत्ति देखाएकाले त्यसलाई भने रोक्नुपर्ने बताउनु भएको छ। शासकको भाषा नै सबैको भाषा, शासकको संस्कृति नै सबैको संस्कृति र शासकले लगाउने पोसाक नै राष्ट्रिय पोसाक भन्ने व्यवस्था हटाएर गणतन्त्रमा सबै जनजाति, भाषाभाषी, सम्प्रदाय, संस्कृति र पोसाकलाई राष्ट्रिय मान्यता दिनु ठूलो उपलब्धि भएको उहाँले बताउनु भएको छ। पुनले जनजाति भएकै कारण राणा शासन विरुद्धको आन्दोलनमा प्रथम शहीद लखन थापा मगरको बलिदानलाई उपेक्षा गरिएकामा प्रचण्ड गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री भएका बखत थापालाई प्रथम शहीदको मान्यता प्रदान गरिएको बताउनु भएको छ। गत असोजमा ललितपुरको नक्खु खोलामा आएको बाढीमा बगेका दुईजनाको ज्यान जोगाउने चणिकलाल तामाङलाई बागमती प्रदेश सरकारले नगद पुरस्कारसहित सम्मान गर्ने भएको छ। गत असोज 12 गते नक्खु खोलाको बाढीले बगाएका रौतहट घर भई ललितपुर महानगरपालिका 25 सुगम बस्ती टोल बस्ने 43 वर्षीय राजु शाह र उनकी छोरी 6 वर्षीय मेघनालाई उद्धार गरी बचाएका काभ्रेको तेमाल गाउँपालिका 9 का चणिकलाललाई प्रदेश सरकारले 1,50,000 रुपियाँ पुरस्कार दिने भएको हो। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री सुरजचन्द्र लामिछानेले चणिकलाललाई गणतन्त्र दिवसका अवसरमा यही जेठ 15 गते नगद पुरस्कारसहित सम्मान गरिने जानकारी दिनुभयो। उहाँका अनुसार चणिकलाललाई सम्मान गर्ने निर्णय गत असोजमै भएको थियो। अहिले गणतन्त्र दिवसका अवसरमा सो कार्यान्वयनमा आएको हो। गत असोज 12 गते नक्कु खोलाको बाढीले राजु र उनकी छोरी मेघनालाई बगाएर करिब 300 मिटर तल पुर्याइसकेको थियो। त्यसक्रममा बाढीमा हेलिएर चणिकलालले उनीहरूलाई उद्धार गरी अस्पताल पुर्याएका थिए। बितेका 10 महिनामा झण्डै 4000 विरोध प्रदर्शनका कार्यक्रमहरू भएका छन्। प्रहरी प्रधान कार्यालयले शुक्रबार पत्रकार सम्मेलनमा यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी रमेश थापाले बितेका 10 महिनामा 12 हडताल, 12 चक्काजाम, 816 तालाबन्दी, 782 धरना, 134 अनसन, 118 बाटो अवरोध र 2089 विरोध र्यालीसहित 3963 विरोध तथा प्रदर्शनका कार्यक्रमहरू भएको जानकारी दिनुभयो। उहाँका अनुसार प्रदर्शनमा यो समयमा देशभरि 76 सवारी साधन आगजनी र 31 सवारी साधन तोडफोड भएका थिए। विरोध तथा प्रदर्शनको क्रममा भौतिक पूर्वाधारतर्फ 40,75,11,887 रुपियाँ र सवारी साधन तोडफोड आगजनीतर्फ 9,51,40,365 रुपियाँ गरी 50,26,53,552 रुपियाँ अनुमानित क्षति भएको छ। यो समयमा प्रहरीले 666 जनालाई नियन्त्रणमा लिएको थापाले जानकारी दिनुभएको छ। थापाका अनुसार नियन्त्रणमा लिएका मध्ये 530 जनालाई सामान्य तारिकमा छाडिएको थियो भने 136 जनालाई कानुनी कारबाहीमा ल्याइएको छ। जसमध्ये सङ्गठित अपराधमा 65 जना, राज्य विरुद्ध तथा सङ्गठित अपराधमा 27 जना, अभद्र व्यवहारमा 24 जना, हुलदङ्गा गर्न नहुने र आपराधिक उपद्रवमा 18 जना र आपराधिक उपद्रवमा 2 जना रहेको थापाले बताउनुभयो। लामो समयदेखि कम्बोडियामा अलपत्र भई बसेका दुई नेपाली नागरिकलाई नेपाली राजदूतावास थाइल्यान्डले उद्धार गरी स्वदेश फर्काएको छ। शुक्रबार स्वदेश फर्कनेमा एक महिला र एक पुरुष रहेका छन्। सरकारले तोकेको मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान तथा कसैको प्रलोभनमा परी छिटो पैसा कमाउने हेतुले कम्बोडिया, लाओस, म्यानमार र थाइल्यान्ड लगायतका देशमा वैदेशिक रोजगारीमा नआउनका लागि राजदूतावासले सम्बन्धित सबैमा अनुरोध समेत गरेको छ। दूतावासले आम सञ्चार माध्यम तथा नागरिक समाजलाई समेत यो सन्देश प्रवाह गरी सहयोग गरिदिन आग्रह गरेको छ।
हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार बिहान बागमती प्रदेशका थोरै स्थानमा तथा कोशी मधेस र गण्डकी कर्णाली प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षा भएको थियो। दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहेको थियो। बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी र कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा थोरै स्थानमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको पनि महाशाखाले उल्लेख गरेको छ। पौडी खेल्ने क्रममा तिनाउ खोलाको ड्याम साइडमा डुबेर बेपत्ता भएका 18 वर्षीय सोएब अन्सारीको शव फेला परेको छ। नेपाली सेना र सशस्त्र प्रहरीको संयुक्त टोलीले अन्सारीको शव शुक्रबार दिउँसो भेटाएको हो। अन्सारी गत 8 गते पौडी खेल्ने क्रममा पाल्पाको तिनाउ गाउँपालिका 3 स्थित तिनाउ खोलाको ड्याम साइडमा बेपत्ता भएका थिए। भारतको नौतुना घर भएका अन्सारी नेपाल भ्रमणका लागि आएका थिए। हेटौँडा काठमाडौँ जोड्ने कान्ति लोकपथ सडक अवरुद्ध भएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 8 र ललितपुरको बागमती गाउँपालिका 2 जोड्ने बागमती पुलको सडकमा भरिएको ग्राभेल माटो बाढीले बगाएपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक श्यामो रायले जानकारी दिनुभएको छ। सडक अवरुद्ध भएपछि सवारी साधन आवतजावत बन्द भएको र अवरुद्ध सडक खुलाउने पहल भइरहेको उहाँले बताउनुभयो। कान्ति लोकपथ सडक अवरुद्ध रहेकाले हेटौँडा काठमाडौँ आवतजावत गर्न वैकल्पिक सडक प्रयोग गर्न उहाँले आग्रह पनि गर्नुभयो। प्लेअफमा पुगिसकेर शीर्ष दुईको होडमा रहेको रोयल च्यालेन्ज बेङ्गलोरले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा सनराइज हैदराबादसँग हार पिहोरेको छ। हैदराबादले बेङ्गलोरलाई 42 रनले हराएको हो। हैदराबादले दिएको 232 रनको बलियो लक्ष्य पछ्याएको बेङ्गलोरले 19.5 ओभरमा अल आउट हुँदा 189 रन बनाएको थियो। फिल साल्ट र विराट कोहलीले राम्रो सुरुवात गरेर एक समय लक्ष्य पूरा गर्न सक्ने अवस्था देखाए पनि हैदराबादले डेथ ओभरमा शानदार रूपमा पुनरागमन गर्यो। साल्टले सर्वाधिक 62 रन बनाए, कोहलीले 43 रन बनाए। साल्टले सर्वाधिक 62 रन बनाए, कोहलीले 43 रन बनाए। जितेश शर्माले 24 र रजत पाटीदारले 18 रन बनाए। एक समय 16औं ओभरमा 173 रनको अवस्थामा रहेको बेङ्गलोरले त्यहाँबाट 16 रन जोड्न बाँकी रहँदा सबै विकेट गुमाएको थियो। हैदराबादका लागि क्याप्टेन प्याट कमिन्सले 4 ओभरमा 28 रन दिएर 3 विकेट लिए। ईशान मलिङ्गाले 3 विकेट लिनुका साथै डाइरेक्ट हिट मार्फत शानदार रनआउट पनि गरे। जयदेव, हर्षल पटेल, हर्ष दुबे र नीतिश कुमार रेड्डीले समान 1-1 विकेट लिए। यसअघि पहिले टस हारेर ब्याटिङको निम्तो पाएको हैदराबादले 20 ओभरमा 6 विकेट गुमाएर 231 रनको बलियो फल बनाएको थियो। ईशान किशनले अभिजित 94 रनको पारी खेले। बेङ्गलोरका लागि रोमारियो सेफर्डले 2 ओभरमा 14 रन दिएर 2 विकेट लिएका थिए। भुवनेश्वर कुमार, लुङ्गी एङ्गिडी, सुयास शर्मा र कृणाल पाण्डेले समान 1-1 विकेट हात पारे। यस हारपछि 13 खेलबाट 17 अङ्क जोडेको बेङ्गलोर रेड रन रेटमा पन्जाब भन्दा पछि पर्दै तेस्रो स्थानमा झरेको छ। प्लेअफबाट बाहिरिए पनि पछिल्लो खेलमा लगातार जित निकालेको हैदराबादको 13 खेलमा 11 अङ्क छ। अब शनिबारको खेलमा पन्जाबले दिल्लीलाई हराए शीर्ष स्थानमा उक्लिनेछ भने शीर्ष दुईको सम्भावना पनि बलियो बनाउनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एप्पललाई लक्षित गर्दै अघिल्लो घोषणापछि सामसुङ र अन्य स्मार्टफोन उत्पादकहरूमा कर लगाउने चेतावनी दिएका छन्। जुनको अन्त्यमा यो लागू हुने उनको भनाइरहेको छ। सामसुङ दक्षिण कोरियाको कम्पनी हो, जसको ग्यालेक्सी सिरिज एप्पलको आइफोनको प्रमुख प्रतिस्पर्धी हो। केही दिन अघि ट्रम्पले सामाजिक सञ्जालमा जबसम्म आइफोनहरू संयुक्त राज्य अमेरिकामा बनाइँदैन तबसम्म एप्पलका उत्पादनहरूमा 25% कर लगाउने बताएका छन्। ट्रम्पले वार्तामा अपर्याप्त प्रगति भएको उल्लेख गर्दै जुन 1 देखि युरोपेली संघबाट हुने सबै आयातहरूमा 50% कर लगाउने चेतावनी दिएका छन्। जुन 1, 2025 देखि युरोपेली संघमा सिधा 50% ट्यारिफ सिफारिस गर्ने उनले बताएका हुन्। वेस्ट ब्याङ्कको बुर्किन गाउँमा लगभग 40 जना इजरायली बसोबास गर्नेहरूले घर र कारहरू जलाएका छन्। इजरायली सेनाले मे 14मा गाउँ नजिकै गर्भवती इजरायली महिलाको हत्या गर्ने गोलीकाण्डमा संलग्न भएको आशंकामा प्यालेस्टाइनीहरूको स्वामित्वमा रहेका घर र कारहरू जलाएका हुन्। घरहरूको नक्साङ्कन गरिएका दुई व्यक्तिहरू माहेर सामरा र जमिल समारा हुन्, जसले गोलीकाण्ड आक्रमण गर्न नेल समारालाई मद्दत गरेको आरोप लगाइएको छ। जाम्बियाले जलवायु सूचना र पूर्वानुमानको शुद्धता, पहुँच र प्रयोगमा सुधार गर्न राष्ट्रिय रूपरेखा सुरु गरेको छ। देशले जलवायु लचिलोपन निर्माण गर्न र दिगो विकासलाई प्रवर्धन गर्न प्रयासहरू तीव्र पारेको हो। विश्व मौसम विज्ञान संगठनको जलवायु सेवाहरूका लागि विश्वव्यापी रूपरेखासँग पंक्तिबद्ध जलवायु सेवाहरूका लागि राष्ट्रिय रूपरेखाले प्रमुख क्षेत्रहरूमा राष्ट्रिय योजना र निर्णय प्रक्रियामा जलवायु डेटा एकीकृत गर्ने लक्ष्य राखेको छ। यस रूपरेखा विकास, सहयोग र राष्ट्रिय स्वामित्वको कथा भएको उनले बताएका छन्।
जेठ 18 गतेदेखि असोज 14 गतेसम्मको अवधिमा औसतभन्दा बढी वर्षा र औसतभन्दा बढी तापक्रम हुने प्रक्षेपण गरिएको छ। उच्च हिमाली र उच्च पहाडी क्षेत्रमा 35 देखि 45%, बागमती प्रदेशमा 35 देखि 45%, गण्डकी र लुम्बिनी प्रदेशका 2/3 भागमा औसतभन्दा बढी वर्षा हुने अनुमान छ। उच्च हिमाली क्षेत्रमा औसतभन्दा बढी तापक्रम हुने भनिएकाले हिम पहिरोदेखि हिमताल विस्फोटनका घटनाहरू पनि सँगसँगै हुने अवस्था भएको विज्ञहरूले चेतावनी दिएका छन्। विज्ञहरूको पूर्वानुमानलाई आधार बनाएर सरकारले पूर्व तयारीका कामहरू व्यवस्थित हिसाबले गरिरहेको बताएको छ। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले मनसुनी असरले पार्ने समस्या न्यूनीकरणमा सरकारवाला निकाय मात्र नभई आम नागरिकको भूमिका त्यत्तिकै महत्त्व हुने बताउनु भएको छ। डाक्टर उप्रेतीका अनुसार यस वर्षको जेठ 18 गतेदेखि असोज 14 सम्मको अवधिमा औसतभन्दा बढी वर्षा र तापक्रम बढ्नेछ। 30 वर्ष यताकै धेरै वर्षा हुने उहाँको भनाइरहेको छ। यस वर्ष देशका विभिन्न स्थानमा फरक फरक वर्षा हुनेछ। मध्य प्रदेशकै उत्तरी भागको उच्च स्थान र सूर्य क्षेत्रमा औसतभन्दा बढी वर्षा हुनेछ। सन् 2022मा रुसी सैन्य अभियान सुरु भए यता युक्रेन र रुसबीच अहिलेसम्मकै सबैभन्दा ठूलो कैदी आदान प्रदान भएको छ। दुवै देशले 390 सैनिक र सर्वसाधारणलाई एक अर्कालाई हस्तान्तरण गरेका हुन्। एक हप्ता अघि टर्कीमा सम्पन्न प्रत्यक्ष वार्तामा भएको एकमात्र सम्झौता अन्तर्गत दुई देशले बेलारुससँगको युक्रेनी सीमामा 270 सैनिक र 120 सर्वसाधारण हस्तान्तरण गरेका हुन्। दुवै पक्षले 1000 कैदी आदान प्रदान गर्न सहमति जनाएका थिए। आगामी दिनहरूमा थप आदान प्रदान हुने कुरा पुष्टि गरेका छन्। यद्यपि यसअघि धेरै पटक सानो स्तरमा कैदी आदान प्रदान भएका छन्, तर यति धेरै नागरिकहरू कहिल्यै संलग्न भएका थिएनन्। रुसी रक्षा मन्त्रालयले हस्तान्तरण गरिएका सैनिक र सर्वसाधारणमा हालैका मानिसहरूमा युक्रेनको आक्रमणको क्रममा रुसको क्रुस सीमा क्षेत्रमा युक्रेनी सेनाले कब्जा गरेका व्यक्तिहरू पनि समावेश गरेको बताएको छ। पाकिस्तानी रेन्जर्सको हिरासतबाट रिहा भएका भारतीय बीएसएफ जवान पूर्णम कुमार हुगली पश्चिम बङ्गाल स्थित आफ्नो घर पुगेका छन्। पहलगाम आक्रमणको दोस्रो दिन पूर्णम कुमारलाई पन्जाबको फिरोजपुर नजिकै पाकिस्तानी रेन्जर्सले हिरासतमा लिएको थियो। भारत र पाकिस्तानको तनावका बेला पूर्णम कुमारले गल्तीले अन्तर्राष्ट्रिय सीमा पार गरेका थिए। पाकिस्तानी रेन्जर्सले उनलाई मे 14मा आरटी बागा सीमाबाट भारतीय अधिकारीहरूलाई सुम्पेको थियो। आफ्नो घर पुगेपछि पूर्णम कुमारले समाचार एजेन्सी एएनआईसँग कुराकानी गर्दै भने, मेरा आमा बाबु धेरै दुखी हुनुहुन्थ्यो, त्यसैले म पहिले उहाँहरूलाई भेट्न आएँ। मेरा आफन्तलाई भेट्न पाउँदा निकै खुसी लागेको छ। उत्तरी जर्मनीको ह्यामबर्ग सेन्ट्रल स्टेसनमा शुक्रबार एक महिलाले चक्कु आक्रमण गरेकी छन्। स्थानीय समयअनुसार साँझ 6 बजेतिर भएको उक्त आक्रमणमा धेरैजना गम्भीर घाइते भएका छन्। ह्यामबर्ग अग्नि नियन्त्रण विभागले आक्रमणमा 17 जना घाइते भएको बताएको छ। ह्यामबर्ग अग्नि नियन्त्रण विभागका प्रवक्ताले समाचार एजेन्सी एएफपीलाई बताए अनुसार 17 जना घाइते भएका छन्, जसमध्ये केहीको अवस्था भने गम्भीर छ। प्रहरीले भने घटनामा घाइते भएकाहरूको एकिन तथ्याङ्क नभएको बताएको छ। ह्यामबर्ग प्रहरीले घटनामा संलग्न 39 वर्षीय जर्मन महिलालाई घटनास्थलबाटै पक्राउ गरेको थियो। प्रहरीले संदिग्ध व्यक्तिले एक्लै यो काम गरेको र उनको कुनै राजनैतिक उद्देश्य नभएको बताएको छ। उनी मानसिक रूपमा विचलित भएको हुन सक्छिन्, प्रहरी प्रवक्ता फ्लोरियनले भने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी संघ युएमा 50% कर लगाउने धम्की दिएका छन्। ट्रम्पले शुक्रबार युरोपेली संघ र अमेरिका बीचको व्यापार वार्ताको सुस्त गतिका कारण जुन 1 देखि कर बढाउने बताएका थिए। यसको जवाफमा युएई व्यापार प्रमुखले 27 सदस्यीय समूह अमेरिकासँग धम्की भन्दा पनि पारस्परिक सम्मानमा आधारित व्यापार सम्झौतामा पुग्न प्रतिबद्ध भएको स्पष्ट पारेका छन्। अमेरिकी सरकारको तथ्याङ्क अनुसार यु अमेरिकाको सबैभन्दा ठूलो व्यापारिक साझेदारमध्ये एक हो। गत वर्ष युरोपेली संघले 600 अर्ब डलरको निर्यात र 370 अर्ब डलरको आयात गरेको थियो। हार्वर्ड विश्वविद्यालयले ट्रम्प प्रशासन विरुद्ध मुद्दा दर्ता गरेको छ। अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई देशको सबैभन्दा पुरानो र यसको सबैभन्दा प्रतिष्ठित विश्वविद्यालयमा पढ्नबाट रोक लगाउने बताएको 24 घण्टा नबित्दै हार्वर्ड विश्वविद्यालयले ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गरेको हो। शुक्रबार बिहान हार्वर्ड समुदायलाई पठाएको पत्रमा हार्वर्डका अध्यक्ष डा एलन एम गार्बरले ट्रम्प प्रशासनको गैर कानुनी र अनुचित कार्यको निन्दा गरे। उनले यो कदमले हार्वर्डका हजारौं विद्यार्थी र विद्वानहरूको भविष्यलाई खतरामा पार्ने र देशभरका अन्य कलेज तथा विश्वविद्यालयहरूका लागि चेतावनीको रूपमा काम गर्ने बताएका छन्। केही हप्ता विश्वविद्यालयले संघीय सरकार विरुद्ध मुद्दा दायर गरेको यो दोस्रो पटक हो। नयाँ मुद्दामा हार्वर्डले ट्रम्प प्रशासनमाथि विश्वविद्यालयको शासन, पाठ्यक्रम, संकाय र विद्यार्थीहरूको विचारधारा नियन्त्रण गर्न पहिलो संशोधन अधिकारको दुरुपयोग गर्दै स्पष्ट प्रतिशोध लिएको आरोप लगाएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।